त्यहाँबाट चाहिँ ड्रेन बनाएर लगाउनु ड्रेन बनाएर लगाउनु
नमस्ते सबैजनालाई। यतिखेर चाहिँ हामी यो पारिपट्टि च्यासल एमालेको पार्टी कार्यालय, वारिपट्टि चाहिँ हामी यो दोभानको साइडमा छौँ। हामीसँग यहाँका धनपति अङ्कल पनि होइसिन्छ। यो ती खोलाको अवस्था के छ कस्तो छ भनेर हामी हेर्न आएका थियौँ। यो मैले देखाउनुको कारण चाहिँ के हो भने पारिपट्टि चाहिँ अलिकति ठुलो वाल लगाइएको छ, वाल लगाउँदै आइएको छ। यो वारिपट्टि यो खोला लगभग लगभग अब छोइसकेको छ। यो अहिले हामी काठमाडौँ जिल्ला वडा नम्बर 32मा छौँ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले, छाता ल्याउनु त अङ्कल। यता त लगभग लगभग यो पुल पुरै छोइसकेको छ, देख्न सक्नुहुन्छ। पारी एमालेको पार्टी कार्यालय लगभग लगभग माथि नै आइसकेको छ। उतापट्टि त्यो ठुलो वाल लगाएका कारणले गर्दाखेरि यता पानी छिर्न सक्ने सम्भावना होइन अङ्कल?
हो, पानी पुलमा ठोकिएर छिर्नलाई गाह्रो भइरहेको छ।
पहिला कतिचोटि पानी यहाँ छिरेको थियो?
यो त पटक्कै हरेक वर्ष यो बाढी आउँछ, हरेक वर्ष बाढी आउँदाखेरि अब पहिला त यहाँ यता पानी छिरेको थियो, यता पनि छिरेको थियो, पारिपट्टि पनि छिरेको थियो, वारिपट्टि पनि छिरेको थियो।
हरेक वर्ष बाढी आउँदाखेरि होइन? हाम्रो यता दोभानमा पनि छिरेको छ। पहिला त एमालेको पार्टी कार्यालयमा पनि त छिरेको थियो नि पानी होइन?
अब अझै खोलो बढ्यो भने त यो त पुलले यो पानी छेकेर दायाँ बायाँ धेरै होचो छ, धेरै होचो छ।
यो पुल त साह्रै होचो छ नि भन्नुहुन्थ्यो नि तपाईँले मलाई फोनमा। धेरै
यसको आर्कमा पानी ठोकिएर सजिलैसँग बग्न पाउँदैन।
है, पुरै माथिसम्म आइसकेको छ, देख्न सक्नुहुन्छ।
बडो समस्या छ। मनोहरा नदीमा धेरै ठुलो बाढी आउँदाखेरि निकै समस्या हुन्छ,
यो वाल फेरि पछि लगाउँदाखेरि पनि यो अवस्था छ भन्ने यो अवस्था छ। अहिले हामी चाहिँ ठ्याक्कै पारी एमालेको पार्टी कार्यालय वारी दोभान साइडमा छौँ। यो देख्न सक्नुहुन्छ। अहिले त्यो उतापट्टि पारिपट्टि लगाएको खोला बढिरहेको छ।
खोलो बढिरहेको छ।
उतापट्टि चाहिँ तपाईँको एमालेको पार्टी कार्यालय केही समय पहिला एक वर्ष अगाडि त्यसरी त्यो पानी छिर्दाखेरि त्यो डुबान हुँदाखेरि यतापट्टि यसरी वाल लगाइएको थियो। पारी चाहिँ यसरी वाल लगाइएको छ। यो नयाँ वाल हो पारीको, यो ललितपुर जिल्ला पर्छ पारी। यो अहिले हामी बसेको यतापट्टि काठमाडौँ जिल्ला हो। यो अवस्था छ। यहाँ धेरैचोटि पानी छिरेको र पारी चाहिँ अलिकति ठुलो वाल लगाएको यहाँ कम भयो कि भन्ने पनि यहाँ चाहिँ उहाँहरूले मलाई पनि तपाईँले फोनमा भन्नुभएको थियो नि।
मैले भनेको थिएँ अब यहाँ वाल लगाएको छ, खोलाको मापदण्ड के हो, अब यो सम्बन्धित निकायमा चाहिँ कुरा राख्नु पऱ्यो भनेर मैले हजुरलाई पनि भनेको थिएँ।
हजुर। अनि यो पारी र वारीमा पारी ठुलो वाल हो कि वा बराबर हो?
होइन, अब यो खोलाको मापदण्ड कति हो त, बागमतीले कति कति राखेको छ, त्यो आधारमा चाहिँ दायाँ बायाँ संरचना बनेर खोलालाई चाहिँ निकास दिनु पऱ्यो।
हजुर, त्यही त।
हाम्रो भनाइ त्यति नै हो।
हाम्रो पहिला यो दोभानमा अथवा ललितपुरमा पनि पानी छिर्यो, पानी त यो खोला कहीँ पनि छिर्नु हुँदैन होइन, यसले आफ्नो बग्ने ठाउँ पाउनुपर्छ, त्यो ठाउँ हो। ललितपुर पनि हाम्रै नेपाली दाजुभाइ हो। अब त्यो बाटोमा पुरै पुगिसक्यो पानी, देख्न सक्नुहुन्छ। त्यही पनि त्यहाँ मान्छेहरू बसिरहनु भएको छ। यो अवस्था छ। यो ती हाम्रो यो खोला नागेर यो दोभानमा चाहिँ कतिचोटि ती लगभग लगभग पानीहरूभित्र छिरे।
होइन, विगत कालमा पानी त प्रवेश गरेको थियो, किनभने यो खोलामा यो पुल बनेपछि पानी ठोकिँदाखेरि दायाँ बायाँ पानी पसेको हो, खोलो पसेको हो, बाढी पसेको हो।
हो
र पछि गएर चाहिँ अब खोला चाहिँ अलिकति साँघुरो हुँदै गयो कि, मानवीय हिसाबले नै खोला साँघुरो हुँदै गएको हो।
हजुर।
अब यसलाई चाहिँ के गर्दा हुन्छ, यसलाई चाहिँ आफ्नो मापदण्डमा यसलाई चाहिँ बग्न दिने ठाउँ चाहिँ यसले चाहिँ खोजिराखेको छ। र यो चाहिँ बागमती सभ्यता छन्, पटक पटक हामीले रिक्वेस्ट गरेका छौँ।
म के भन्नुहुन्छ उहाँहरूले?
अब यो त हामीले भन्दा पनि माथिबाटै नि सम्बन्धित निकायबाट नै यसलाई पहल कदमी भयो भने अगाडि बढ्न सक्ला, हामीबाट त त्यति सम्भावना कमै छ भन्ने कुरा।
होइन, हिजो बागमतीको प्रवक्ताजीसँग पनि कुरा भएको थियो मेरो। यो लगाए त्यसपछि तपाईँको 9 नम्बर वडामा पोल सार्नेदेखि लिएर खोलाले पोलै लगिदिन लयो। त्यसपछि त्यो बिचमा 9 र 32को ठाउँमा चाहिँ तपाईँको एउटा ठुलो खाल्टो परेछ। मैले हिजो उद्धवजीसँग, जो प्रवक्ता हुनुहुन्छ नेपाल, उहाँसँग हिजो मैले कुरा पनि गरेको थिएँ फोनमा।
उद्धव नेपाल
हिजो आएर हेरेर पनि जानुभएको छ। अब यता यसको लागि पनि तपाईँले भनिसकेपछि, किनभने यतिखेर आउन पाइयो भने चाहिँ वस्तुस्थिति जस्ताको त्यस्तै थाहा हुन्छ क्या, के छ अवस्था भनेर। पानी खोला कम भएको बेला त देखिँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले यो लाइभ हाल्नुको कारण चाहिँ के हो भने अहिले हामी हरियाली अगाडि पनि त्यहाँ
ढल चाहिँ लिकेज भइरहेछ,
ढल पुरै लिकेज भयो भनेर मैले काठमाडौँ महानगरपालिकालाई जानकारी दिएको थिएँ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू पनि त्यहाँ आइपुग्नु भएको छ भन्ने जानकारी पाएको छु। मैले वातावरण विभागका प्रमुख डिएस साहब मिनबहादुर थापालाई अहिले जानकारी दिएको थिएँ। मैले जब जनकजीले मलाई फोन गरिसकेपछि अहिले हामी त्यहाँ पनि पुग्दैछौँ। यस्ता समस्याहरू ढल फुटेका छन्, पानी फुटेका छन्, कतै केही छन् भने तपाईँहरूले सिधै मलाई फोन गर्नुभयो हुन्छ। हामी सक्दो प्रयास गर्नेछौँ र हामी सम्बन्धित निकायलाई झकझकाउनेछौँ, सम्बन्धित ठाउँका सामग्रीहरू बोकेर आउनेछौँ। यो मैले त्यसको लागि पनि जानकारी दिएको। धेरै ठाउँहरूमा ढल छिर्यो, धेरै ठाउँहरूमा पानीहरू त्यो विभिन्न ठाउँमा अहिले ती ठाउँ ठाउँमा ती रोकिएर छिरेका भनेर धेरै फोनहरू आइसकेपछि चाहिँ हामी अहिले फिल्डमै छौँ, फिल्डमै स्तर रिपोर्टिङ गर्दैछौँ, फिल्डमै पुग्दैछौँ। अहिले ढल तपाईँको हरियाली जुन 32 नम्बर वडामा पर्छ, हरियाली रेस्टुरेन्ट भन्ने थियो पहिला, अहिले त्यो के रेस्टुरेन्ट छ त्यसको नाम?
हुक भन्ने छ, हुक
ए हुक भन्ने रेस्टुरेन्ट छ अहिले त्यहाँ। त्यो रेस्टुरेन्टमा पनि, त्यो रेस्टुरेन्ट अगाडि पनि त्यहाँ ती बागमतीको लाइन पर्छ, यो चाहिँ मनोराको लाइन हो। त्यतापट्टि बागमतीको लाइनमा चाहिँ त्यहाँ ढलहरू फुटेर विभिन्न घरहरूमा छिर्न लाग्यो भनिसकेपछि हामी त्यहाँ जाँदैछौँ।
त्यो चाहिँ विद्युत प्राधिकरणको चाहिँ त्यो होइन, विद्युत प्राधिकरणको चाहिँ त्यो केबल राख्नलाई चाहिँ उसले चाहिँ त्यो हेमपाइप फुटाएर तलबाट केबल फुटाएर चाहिँ केबल राख्दैछ, त्यस कारणले त्यो पाइप फुटेर पानी लिकेज भएको रहेछ कि त्यसमा विद्युतले काम गर्दाखेरि।
विद्युतले फुटायो, त्यो विद्युतले काम गर्दाखेरि फुटेर लिकेज भयो।
हो,
ल हामी अब यहाँबाट चाहिँ तपाईँको लगभग लगभग यो सबै कुरा हेरिसकेपछि अब बागमतीको प्रवक्तालाई पनि म विशेष गरेर फोन गर्न चाहन्छु, यो बारेमा अपडेट दिन्छु। यहाँको वस्तुस्थिति मैले जस्ताको तस्तै लाइभ हालिदिएको छु, किनभने जनताले दुःख पाउनु हुँदैन। जहाँ समस्या त्यहाँ हामी उपस्थित हुनुपर्छ भनेर हिँडिरहेका छौँ, बिहानदेखि नै यसरी हिँडिरहेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब एकचोटि हुको अगाडि पनि जानेछौँ र बागमतीको प्रवक्ताज्यूलाई पनि म प्रवक्ताज्यूलाई पनि यो बारेमा जानकारी दिएर मैले आफूले सक्ने प्रेसर दबाब जति जे सकिन्छ त्यतिले पनि भएन भने हामी सबैजना जनता पुरै त्यो तपाईँको त्यहाँ पुगेर भए पनि यो दबाब चाहिँ दिनुपर्छ।
हस् हस्, धन्यवाद सर आइदिनु भयो। यो चाहिँ सम्बन्धित निकायमा कुराहरू चाहिँ उठाइदिनु भयो।
होइन, यो सम्बन्धित निकायमा कुरा पुग्छ, यसमा कुनै दुई मात्रै छैन, यो सम्बन्धित ठाउँमै यो कुरा पुग्छ। यो यसरी चाहिँ अब यो सधैँभरि खोला छिरिरहने कि यहाँ त्यो अब तपाईँको सबभन्दा ठुलो वाल लगाइदिनु पर्यो। यहाँ वाल लगाइयो भने त कमसेकम बच्ने सक्ने सम्भावना त हुन्छ नि त, होइन?
मापदण्ड कायम गरेर वाल लाउनु पर्यो।
मापदण्ड कायम गरेर यो बार योभन्दा माथि लगाइदिएको भए पनि हुन्थ्यो, होइन? भोलि त्यो रिस्क हुँदैन थियो। अब यो के कसरी भइरहेको छ, कति के मापदण्डमा गरिरहनु भएको छ, म बागमतीको प्रवक्ताज्यूलाई पनि उद्धवजीसँग पनि जानकारी लिन्छु। म यतिखेर चाहिँ अब तपाईँको एकचोटि त्यहाँ ढल छिरेर ऊ भयो भने चाहिँ त्यहाँ पुग्छु अङ्कल।
हुन्छ, धन्यवाद। हस् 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 हस्।
है, मलाई केही भयो भने जानकारी पाऊँ, सिधै फोन पाऊँ। है।